गण्डकी प्रदेशको गोर्खा जिल्ला धार्चे गाउँपालिका 4 लाप्राक गाउँका एक प्रसिद्ध युवा इमान सिंह गुरुङको स्मृतिमा बनाएको यो पार्कमा छौँ। इमान सिंह गुरुङ लाप्राक गाउँका बासिन्दा हुनुहुन्थ्यो। उहाँलाई पश्चिम नेपालका गुरुङ समुदायबाट र गण्डकी प्रदेशबाट सगरमाथा एमटी एभरेस्ट आरोहण गर्ने पहिलो व्यक्तिका रूपमा पनि चिन्न सक्दछौँ। उहाँ एक पर्वतारोही मात्र होइन, एक दूरदर्शी नेता पनि हुनुहुन्थ्यो। उहाँले सन् 2005मा Nepal National Mountain Guide Association NNMGA को संस्थापक अध्यक्ष भएर काम गर्नुभयो, जहाँ उहाँले नेपालका हिमाली गाइडहरूलाई व्यावसायिक तालिम, सुरक्षा र अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिलाउने कामका ऐतिहासिक योगदान पुर्याउनु भएको थियो। र उहाँको अविश्वसनीय योगदानको सम्मानस्वरूप लाप्राक धार्चे 4 गाउँमा इमान सिंह गुरुङ स्मृति पार्क निर्माण गरिएको थियो। र यो park Nepal National Mountain Guide Association NNMGA र स्थानीय समुदायको सहयोगमा बनाएको हो। र यस पार्कमा उहाँको पूर्ण कदमको प्रतिमा स्थापना गरिएको छ र जसले उहाँको साहस, योगदान र देशप्रेमलाई सम्झाउने कार्य गर्छ। र यो पार्कबाट एउटा स्मारक होइन, यो लाप्राक गाउँको युवाहरूलाई प्रेरणा केन्द्र पनि बनेको छ। यसले पर्यटन प्रवर्धन, गुरुङ संस्कृतिको पहिचान र सामुदायिक गौरवलाई पनि संरक्षण गरिएको छ। हजुरहरू धार्चे 4मा जानुभएको छ भने यस पार्कमा घुम्न खेल्न चाहिँ नबिर्सिनु होला। हस्त, धन्यवाद।